नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर र सुनेर साथ दिन भने नबिर्सनुहोला। हिरासतबाट रविको चेतावनी, राज्यले यसरी दुःख दिने हो भने निलो क्रान्तिको रङ बदल्नु पर्ने हो त? धितोपत्र बोर्डको अध्यक्ष काङ्ग्रेसी कोटामा परेपछि गभर्नर एमालेको भागमा, महाप्रसाद अधिकारी नै दोहोरिलान् त? यी सम्पूर्ण विषयमा जानकारी। सभापतिको निर्णय नै नमान्ने अवस्थामा आएपछि देउवाले उमेश श्रेष्ठलाई बनाए कोषाध्यक्ष। कुलमानमाथि जाँचबुझ गर्न मानेनन् पूर्व मुख्य न्यायाधीश पोखरेलले, के देखाए त दुई कारण, यसबारे पनि जानकारी। आर्थिक कूटनीतिलाई प्राथमिकतामा राख्न परराष्ट्र मन्त्री राणाको आग्रह। सहकारी ठगी प्रकरणमा इन्सपेक्टर पनि निलम्बित। आवश्यक चिकित्सकहरूमाथि विद्यार्थी भन्दै भरम शोषण भइरहेको छ। त्रिभुवन विमानस्थलबाट 4 महिनामा 53.25 करोडको वैदेशिक व्यापार। किर्तिपुरमा समर्थन गर्ने उम्मेद्वार छनौट गर्न सकेन रासपाले अहिलेसम्म। कृषि क्रान्तिका लागि फरक ढङ्गले काम गर्छौं प्रधानमन्त्री। लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी एमालेको साधारण सदस्यबाट समेत निलम्बित। एनपिएलका खेलहरू युट्युबमा एक्सन स्पोर्ट्स मार्फत पनि हेर्न सकिने। 9 पटक हिरासत बसिसकेका थिए कालीमाटीमा महिलाको शव फालेका युवक। एनपिएलको उत्कृष्ट नेपाली खेलाडीले गाडी पुरस्कार पाउने। राष्ट्रिय सभाका सांसद आनन्द ढुङ्गाना विरुद्ध अवहेलनाको मुद्दा। नियमन आयोगले भन्यो, मन्त्री परिषद निर्णय अनुसार विद्युत मस्यौदा उठाउन लाइन नकाट। रासपा नेता र सांसद विरुद्धको अवहेलना प्रमाण पेश गर्न सर्वोच्चको आदेश। यी सम्पूर्ण विषयमा पनि जानकारी। रवि लामिछानेलाई काठमाडौँ ल्याउन अलमल, सामाजिक सुरक्षा कोषका सामु चुनौतीका चाङ। नेपालमा प्रधानमन्त्री भएपछि कहाँबाट निम्ता आयो कहाँबाट आएन भनेर प्रधानमन्त्रीहरू चिन्तित गरेर बसेको अवस्था देखियो, तर काम गर्ने अवस्था कुनै देखिएन भन्दै चिन्ता व्यक्त गरे विनोद शाह। हामी भारत कि चीन भनेर लडिरहेका छौँ, देशको विकास भने जिरो। राम कार्की। प्रचण्डले चीन भ्रमण गर्दा चाइना काण्ड नहुने, ओलीले गर्दा हुने, के छ त यी सम्पूर्ण विषयमा जानकारी। आजको मौसम, तरकारी बजार, सुनको भाउ र शेयर बजारको गिरावट, यी सम्पूर्ण विषयमा पनि जानकारी दिनेछौँ। अन्त्यसम्म साथ दिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय मिडियालाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई चाइना काण्ड भनेपछि विभिन्न प्रश्न उब्जिएका छन्। अर्कोतिर ओली र प्रचण्डका बीचमा यो विषयलाई लिएर अझै घोचपेच जारी भएको छ। के हो त चाइना काण्ड? चाइना काण्ड कि इन्डिया काण्ड? यो कसरी प्रयोग हुन्छ? देशका प्रधानमन्त्री पहिलो विदेश भ्रमणमा प्राय विवाद आउने गरेको छ। यो किन हुन्छ त? कारण यस्तो छ। यसको मुख्य कारण के हो भने नेपालसँग आफ्नो मौलिक विकासको रणनीति छैन। नेपालमा कुनै पनि राजनीतिक दलको जनता र अन्तर्राष्ट्रिय समुदायले बुझ्ने गरी कहिले पनि आफ्ना प्राथमिकता अगाडि राख्न सकेको छैन। यस्तो अवस्थामा शक्ति राष्ट्रहरूले आफ्ना प्राथमिकताहरूलाई लाद्ने गरेका हुन्छन्। हामीलाई चामल र नुन आवश्यकता छ, तर अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो भेन्टा बेच्नु छ भने उनीहरूले तिमीहरूलाई भन्टाको आवश्यकता छ भनिदिन्छन्। नेपालका नेताले पनि त्यसैमा होमा हो मिलाउँछन्, त्यसैले प्राथमिकता पाउँछ। नेपाली राजनीतिक दलहरूको आफ्नो कुनै प्राथमिकता छैन, त्यही भएर पटक पटक यस्तो हुने गरेको छ। नेपाली राजनीतिक तर्थर्थ बर्थमा चलिरहन्छ। नेपालले आफ्नो विकासको रणनीति तयार नगरेका कारण हरेक ठाउँमा चुकिरहेको छ। आफ्नो रणनीति बनायो भने पनि कुनै देशले कुनै परमार्कण गरिदियो भने हुन्छ हुन्छ भनिहाल्छ। कहाँ प्रधानमन्त्री बनिसकेपछि भारत र चीन मध्ये जुन देशको भ्रमण पहिला गरे पनि बहसको विषय बन्छ। भारत नगएर चीन किन गएको वा चीन नगएर भारत किन गएको? के भ्रमणमा पनि आफ्नो प्राथमिकता तय गर्नुपर्ने हो? यो प्राथमिकताको कुरा होइन। आवश्यकता अनुसार प्रधानमन्त्री जुनसुकै देश जान सक्छन्। हामी कहाँ प्रधानमन्त्रीले गर्ने भारत र चीनको भ्रमणलाई लिएर टीका टिप्पणी हुनुको पछाडि खास पृष्ठभूमिले काम गर्न नसकेको हो। हिजो चीन एकदमै कमजोर थियो, त्यति बेला ऊ अन्तर्राष्ट्रिय रूपमा भूमिका खेल्न अवस्थामा थिएन। त्यसबेला जापान, फ्रान्स लगायतका देशले चीनलाई लुटे। त्यता नेपाल र चीन भारतबाट घेरिएको छ। चीन कमजोर रहेका बेला हामीसँग धेरै अप्सन थिए। त्यति बेला हामी सम्पूर्ण सम्बन्ध दक्षिण ब्रिटिस इन्डियनसँग मात्र रहेको गर्यौं। त्यति बेलादेखि सम्बन्ध एकोहोरियो। त्यही बेलादेखि एउटा परम्परा बन्यो कि हाम्रो विदेश भनेको भारत हो। त्यति बेला समुद्र पारीका देशहरूले पनि नेपाललाई भारतको दृष्टिले हेर्न थाले। अहिले पनि कतिपय देशका दूतावास दिल्लीमा छन्, जसले नेपालका लागि पनि काम गरिरहेका छन्। चीन र भारत जति शक्तिशाली हुन्छ हामीलाई त्यति नै फाइदा हुन्छ। पछि विभिन्न देशसँग नेपालको सम्बन्ध बन्दै गयो। त्यसले गर्दा अरू देशहरूको पनि यहाँ हलचल मचिन थाल्यो। विभिन्न देशका कूटनीतिक नियोग तथा दूतावास खुलेका छन्, तर सुरुदेखि भारतसँग विशेष सम्बन्ध रहेका कारण अहिले पनि त्यही चलिरहेको जस्तो देखिन्छ। तर मान्छेले पनि त्यही नजरबाट हेर्ने र हेरिरहेका छन्। अब र अवस्थाको भने अलिकति फरक भिन्न आएको छ। चीन शक्तिशाली भएपछि उसले नेपालमा पनि आफ्नो प्रभाव देखाउन थाल्यो। त्यसपछि नेपालमा प्रधानमन्त्री मन्त्रीहरू चीन भ्रमण गर्न थाले अनि बेला बेला इन्डिया काण्ड र चाइना काण्ड कुरा आउन थाले। वास्तवमा के हो चाइना काण्ड र इन्डिया काण्ड भनेको? यो आफ्नो मनोविज्ञानले मात्र होइन, किनभने चीन र भारत अरबौं डलरको व्यापार संलग्न छन्। उनीहरूका बीचमा बेला बेला घुसपेच पनि हुन्छ र हुन पनि सक्छ। तर उनीहरूले यति विराट र यति व्यावसायिक सम्बन्ध बनाएका छन् कि त्यसको अगाडि नेपाल केही होइन। अहिले पनि उनीहरू सीमा विवाद केही समझदारी गरेर अगाडि बढेका छन्, तर हामी भारत कि चाइना भनेर लडिरहेका छौँ। हामीले चीनका विरुद्धमा भारतलाई प्रयोग गर्ने, भारतका विरुद्धमा चीनलाई प्रयोग गर्ने सपना देख्नु भनेको सोम शर्माको सातुको कथा जस्तो हो। सम्बन्ध त हामीले दुवै देशसँग राख्नुपर्छ। हामीले कसैलाई कसै विरुद्ध पनि प्रयोग गर्ने कल्पना समेत गर्नु हुँदैन। विगतमा ती देशसँग युद्ध भएको छ र ती आजका दिनमा ती देश विकसित तथा शक्तिशाली राष्ट्र बनेका छन्। तिनबाट हामीले फाइदा लिनुपर्छ। चीन र भारत जति शक्तिशाली हुन्छन् हामीलाई त्यति नै फाइदा हुन्छ। हाम्रा नेपालका नेताहरूले फाइदा लिन जानेनन्। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो देश हो, यसले दुईतिरबाट फाइदा लिन सक्छ जानेमा, तर हाम्रा नेताहरूले आफ्नो धाक धम्की र आफ्नो मभन्दा ठुलो कोही छैन जस्तो रूप देखाएर कहिले चीनले र कहिले इन्डियाले पेलिरहेको अवस्था छ। उनीहरूबाट त हामीले फाइदा लिन सक्नुपर्ने हो, फाइदा लिन सकिन्छ पनि, तर यहाँ त काण्ड मात्र मचाइन्छ। चाइना काण्ड र चाइना काण्डसँगै इन्डिया काण्ड भन्ने जोडेर यसमा चाहिँ टिका टिप्पणी गरिन्छ। तर यसलाई टिका टिप्पणी नगरेर यी ठुला राष्ट्रहरूसँग फाइदा लिनुपर्नेमा दिन रातको लडाइँ र घोषपेच मात्र हुन्छ। नेपालका नेताहरूसँग कुन एजेन्डालाई पहिलो प्राथमिकमा राखेर काम गर्ने भन्ने कुनै पनि तथ्य छैन। जे आयो त्यसैमा हुन्छ भन्थ्यो, चाइनाले भन्छ हुन्छ भन्थ्यो, इन्डियाले भन्छ हुन्छ भन्थ्यो, उनीहरूले जे भन्यो त्यही। हामीलाई चाहिएको नुन र तेल हो, तर उनीहरूले तिमीहरूलाई भान्टा चाहिएको छ भन्दा हो हो हामीलाई भान्टा चाहिएको छ भन्छ। यसरी नेपालका नेताहरूले पछाडितिर बुद्धि लगेर काम गर्दा अहिले नेपालले दुःख पाएको अवस्था छ, नेपालका नागरिकहरूले दुःख पाएको अवस्था छ। रासपाले भन्यो हामीलाई चौतर्फी प्रहार भयो, हामीलाई भाला हान्ने काम भयो। पार्टी सभापति रवि लामिछानेले सहकारीको ब्याज तिरेको भौचर सहित प्रमाण भेटिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जवाब दिएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले मंगलबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै आफूहरूमाथि चौतर्फी प्रहार र भाला हान्ने काम भइरहेको बताएका छन्। ब्याजै तिरेको भए पनि यसको सपोर्टमा डकुमेन्ट आएको छैन, माइजू किटको बाहिर आएको छैन। अहिले यसमा डिबेट गरेर अतिरिक्त हामीलाई खाली तल मात्र दबाउनु र भाला हान्नु मात्र काम भएको भन्दै उनले आक्रोश पोखेका हुन्। कुलमानमाथि जाँचबुझ गर्न मानेनन् पूर्व मुख्य न्यायाधीश पोखरेलले, देखाए दुई कारण। उच्च अदालतका पूर्व मुख्य न्यायाधीश हरिकुमार पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि जाँचबुझ गर्न अस्वीकार गरेका छन्। उनले आफ्नो व्यस्तता देखाउँदै जाँचबुझ आयोगमा बस्न अस्वीकार गरेका हुन्। साथै आयोग गठनको निर्णय हुनु अघि आफ्नो सहमति पनि नलिएको उनको भनाइ छ। गत शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदका एक सचिवले आयोगमा राखिएको बारे जानकारी दिएका थिए र आफूले त्यही दिन असमर्थन फिर्ता लिएको भन्दै उनले हामीलाई बताएका छन्। म 2 महिनादेखि पारिवारिक कामले देश विदेशमा जानु परेको अवस्था छ, टिकट पनि भइसकेको छ। पूर्व मुख्य न्यायाधीश पोखरेलले न्युज नेपाल टिभीसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी एमालेको साधारण सदस्यबाट समेत निलम्बित भएका छन्। नेकपा एमाले बाँके जिल्ला कमिटी लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरीलाई पार्टी सदस्यबाट निलम्बित गरिएको हो। पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेर गाली गलोज गर्ने, सामाजिक सञ्जालमा लेख्ने जस्ता गतिविधि गरेको भन्दै चौधरीलाई निलम्बित गरिएको छ। बाँके 1 खबाट प्रत्यक्ष निर्वाचित सांसद चौधरी पूर्व मन्त्री समेत हुन्। लीला गिरी मुख्यमन्त्री हुँदा चौधरी मन्त्री थिए।
जिम्मेवार पदमा बसेका नेताले पार्टीलाई हानि नोक्सानी पुर्याएको काममा यस्तो काम निन्दनीय गरेको भन्दै यस्तो अवस्थामा कसैलाई पनि त्यसै अनुसार निलम्बन गरिएको भन्ने बाँके जिल्ला अध्यक्ष निकर गुरुङले भने। बाँकेका एमालेका जिल्ला सचिवालय बैठक बसेर चौधरीलाई निलम्बित गरिएको निर्णय गरेको छ। एक नेताका अनुसार चौधरी कुनै पनि पार्टी कमिटीमा नरहेकाले बाँके जिल्ला कमिटीले पार्टी सदस्यबाट निलम्बन गर्ने निर्णय गरेको हो। माओवादीबाट एमाले आएका चौधरी यसअघि प्रदेश कमिटी उपसचिव थिए, तर गत वर्ष सम्पन्न प्रदेश अधिवेशनमा उनी उपसचिव पदमा पराजित भएका थिए। उपसचिव पराजित भएपछि उनले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको चर्को आलोचना गर्दै आएका थिए। सार्वजनिक आलोचना गरेको कारण चौधरीलाई बाँके जिल्लाले स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरणको जवाब दिने सन्दर्भमा आफ्ना कमी कमजोरीप्रति महसुलीकरण गर्नुको साटो उल्टै पार्टी नेता कार्यकर्ता र समग्र पार्टीका विरुद्धमा लिखितम जवाब दिनुभएको हुँदा उहाँलाई पार्टी निधान र विधानसभा 78(7) को अनुसार कारबाहीको व्यवस्था अनुरूप पार्टी सदस्यबाट निलम्बन गरिएको जानकारी गराउँदछौँ, अध्यक्ष गुरुङले पत्रमा लेखेका छन्। यद्यपि गल्ती सच्याएर आउँदा निलम्बन फुकुवा हुने अध्यक्ष गुरुङले बताए। 2 वर्षसम्म निलम्बनको व्यवस्था छ, तर उहाँले गल्ती सच्याउँछु भन्नुभयो भने फुकुवा भइहाल्छ, न्युज नेपाल टिभीसँग बताएका छन्। सर्केगाँडको सङ्केत, 84लाई सन्देश। चुनाव अघि दलहरूले गठबन्धन नगर्ने र एक्लै चुनाव लड्न भाषण गरे पनि स्थानीय तहको उपनिर्वाचनमा प्राय सबै ठाउँमा चुनावी गठबन्धन गरेका छन्। तर प्रमुख दलहरू एक्ला एक्लै मैदानमा उत्रिएका सर्केगाँडको नतिजाले 84 सालको चुनावलाई समेत सन्देश दिनेछ। हुम्लाको सर्केगाँड गाउँपालिकाको उपाध्यक्षका लागि 7 उम्मेद्वार चुनावी मैदानमा छन्। एक्ला एक्लै चुनाव लड्ने राजनीतिक दलहरूको बाचा यहाँ लागू भएको छ, जहाँ अघिल्लो निर्वाचनमा दलहरू गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएका थिए। नेपाली काङ्ग्रेसबाट उपाध्यक्ष प्रत्याशी सविता बुढा दलहरू चुनावी मैदानमा एक्ला एक्लै उत्रदा मतदाताले चासोपूर्वक हेरिरहेको अनुभूति सुनाउँछिन्। यसपटक हामी सबैको मत परीक्षण हुँदैछ, उनले भनिन्। यसकारण घर दैलो अभियान नागरिकहरूको चासोपूर्वक सहभागिता देखिएको छ। चुनाव जित्नै पर्ने दबावमा रहेको उल्लेख गर्दै बुढा भन्छिन्, यो उपचुनाव 2084 सालको चुनावको तयारी पनि भएको भन्दै उनले दबावमा पनि जित जित्नुपर्ने भनेकी छिन्। आगामी चुनावका लागि पनि सन्देश दिनुपर्ने हो। 2074 को स्थानीय तह निर्वाचनमा सर्केगाँड अध्यक्ष माओवादी र उपाध्यक्ष लिएर एमाले गठबन्धन सहित चुनावमा लडेका थिए। उक्त चुनावमा माओवादीका कृष्णबहादुर रोकाई 1920 मत ल्याएर अध्यक्षमा र एमालेका जोशी धामी 845 मत ल्याएर उपाध्यक्षमा विजय भएका थिए। तर 2079 सालमा गठबन्धन बदलियो। काङ्ग्रेस र माओवादी मिलेर नतिजा आफ्नो पक्षमा पारे। गठबन्धनबाट काङ्ग्रेसका ठानबहादुर रोकाए 3534 मत ल्याएर अध्यक्ष र माओवादीका चन्द्रसिंह कार्की 3235 मत ल्याएर उपाध्यक्ष निर्वाचित भए। उपाध्यक्ष कार्कीको गत भदौ 4 गते सुर्खेतबाट नेपालगञ्जका लागि छुटेको गाडी दुर्घटना परेर निधन भएसँगै रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा 5 राजनीतिक दल र 2 स्वतन्त्र सहित 7 जना उम्मेद्वार छन्। काङ्ग्रेसबाट बुढा, माओवादीबाट देविका तिमिल्सिना, एमालेबाट जाना शाही उम्मेद्वार छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सङ्गीता शाही र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाधा बुढालाई उम्मेद्वार बनाएका छन्। रामशरण खड्का र नरेश शाही स्वतन्त्र उम्मेद्वार छन्। विगतका दुईटै चुनावमा गठबन्धन गरेर माओवादी केन्द्र यसपटक एक्लै लडेर परिणाम आफ्नो पक्षमा पार्ने प्रयासमा छ। माओवादीबाट प्रत्याशी रहेकी देविका तिमिल्सिना एक्लै जितेर देशव्यापी सन्देश दिन चाहेको बताउँछिन्। माओवादी केन्द्रले एक्लै चुनाव लडेर जित्छ भन्ने सन्देश दिन्छु, उनी भन्छिन्। पार्टीभित्रबाट व्यथिति भएन भने जित निश्चित छ। पार्टीको नीति एक्लै चुनाव लडेर अगाडि बढ्ने रहेको दोहोऱ्याउँदै तिमिल्सिनाले थपिन्, अहिले चुनावमा 2084 को चुनावका लागि समेत मार्गदर्शन बनाउन सक्छ, यसकारण मतदाताहरूमा पनि उत्साह देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं उपनिर्वाचनलाई आफ्नो पार्टीको मत परिणामको रूपमा लिन्छन्। उपचुनावको परिणामले हामी उहाँको र उकालो लाग्दै गरेका छौँ सङ्केत गर्छ। मङ्सिर 6 गते गोर्खाको पाटेचौरमा नेता कार्यकर्ता प्रशिक्षण गर्दै प्रचण्डले पनि भनेका थिए।
खाली अर्काको खुट्टामा टेक्दा माओवादी पहिचान हरायो, हामी एक्लै भिड्ने हो, प्रचण्डले भनेका थिए। एक्लै भिड्दा हाम्रो असली पहिचान ताकेतामा देखिन्छ र चिनिन्छ। सर्केगाँठको उपनिर्वाचनलाई माओवादी केन्द्रले पार्टी अवस्थाको परीक्षणको रूपमा लिइरहँदा एमाले भने इतिहास रच्ने दाउमा छ। एमालेका उम्मेद्वार जाना शाहीकी श्रीमती मेघजङ मतदाताको प्रतिक्रियाले उत्साहित रहेकी छिन्। उनी भन्छन्, कसैले पनि हार्छु भनेर चुनाव लड्दैन, चुनावी परिणाम जनताको हातमा हुन्छ। बरु यसपटक एमाले एक्लै चुनाव लड्छ र जित्छ र इतिहास रच्छ। गाउँपालिकालाई दलबीचको सहमति अगाडि बढाउनका लागि समेत एमाले चुनाव जित्नुपर्ने उनले बताउँछिन्। काङ्ग्रेसको अध्यक्ष छन्, एमाले उपाध्यक्ष जित्छ। अब माओवादीका कार्यपालिका प्रतिनिधिहरू छँदैछन्, उनले भने। यसले दलीय सहमतिमा गाउँपालिकालाई अगाडि बढाउन समेत सहज हुन्छ। यो कुरा जनताले पनि बुझेका छन्। गाउँपालिकाको उपाध्यक्षमा एमाले उम्मेद्वार शाही भ्रष्टाचार र बेथिति विरुद्ध लड्ने प्रतिबद्धतासहित भोट मागिरहेका छन्। स्थानीय समस्या समाधान गर्दै अगाडि बढ्न भ्रष्टाचार विरुद्ध एकजुट भएर सुशासनका पक्षमा अडिग्ने प्रतिबद्धता दिएका छन्। 2079 सालमा सर्केगाँठ 8 वडा मध्ये माओवादी केन्द्रले 3 अध्यक्ष जितेको थियो भने एमाले र काङ्ग्रेस दुई दुई वडा अध्यक्ष जितेका थिए। त्यस्तै एक वडामा स्वतन्त्र उम्मेद्वार विजय भएका थिए। चुनाव अघि दलहरूले गठबन्धन नगर्ने र एक्ला एक्लै चुनाव भिड्न लागेको भन्दै त्यहाँ स्थानीय तहको उपनिर्वाचन प्राय सबै ठाउँमा चुनावी गठबन्धन गरेका छन्। तर प्रमुख दलहरू एक्ला एक्लै मैदानमा उत्रिएका सुर्केगाँठको नतिजाले 2084 सालको चुनावलाई समेत सन्देश दिनेछ। निर्वाचन आयोगका अनुसार सर्केगाँठ गाउँपालिकामा कुल जनसङ्ख्या 11,400 रहेका छ। 2079 सालको चुनावमा कुल मतदाता 6080 रहेका थिए। यसपटक 130 जना मतदाता थपिएका छन्। पटक हिरासतमा बसिसकेका थिए कालीमाटीमा महिलाको शव फाल्ने युवक। सीसीटीभी फुटेजमा देखिएका चप्पल, ट्राउजर र ज्याकेटको हुलिया केन्द्रित भएर अनुसन्धान गरेको प्रहरीले मल्ललाई पक्राउ गरेको छ। कालीमाटीमा मध्यराती एक महिलाको शव बोकेर फालेको आरोपमा पक्राउ परेका एक युवक 9 पटक मुद्दा चलेको व्यक्ति रहेको खुलेको छ। महिलाको शव बोकेर फालेको आरोपमा पक्राउ परेका बझाङको बेल्थुडिर गाउँपालिका 9 घर भएका 22 वर्षीय कविन्द्र मल्ल यसअघि 9 पटक पक्राउ परेर मुद्दा चलेको व्यक्ति रहेको प्रहरीले जानकारी दिएको छ। मल्ललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 8 मङ्सिरमा कुलेश्वरबाट पक्राउ गरेको थियो। 8 मङ्सिरको बिहान कालीमाटी स्थित सङ्गीता मार्गमा एक महिलाको शव भेटिएको थियो। नाम, थर र वतन नखुलेकी महिलाको शव भेटिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। सो क्रममा सीसीटीभी फुटेजमा युवकले महिलालाई बोकेर त्यहाँ फालेको देखिएको थियो। मृतक महिला उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेती रहेको खुलेको छ। सीसीटीभी फुटेजमा एक युवकले सडकबाट ती महिलालाई उठाएर सडक पारीसम्म लगेर फालेको देखिन्छ। सीसीटीभी फुटेजमा देखिएको चप्पल, ट्राउजर र ज्याकेटको हुलिया केन्द्रित भएर अनुसन्धान गरेको प्रहरीले मल्ललाई पक्राउ गरेको थियो। पक्राउ परेका मल्लको उक्त फुटेजमा देखिएको व्यक्ति आफू नै भएको प्रहरी समक्ष स्वीकार गरेका छन्। अहिले प्रहरी वृत्त कालीमाटीको हिरासतमा रहेका मल्ल 9 पटकसम्म पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको प्रहरीले बताएको छ। उनी पक्राउ परेपछि प्रहरीले क्रिमिनल रेकर्ड स्मिटरमा पनि CER मा रहेको बताएका छन्। यो क्रममा उनी यसभन्दा अघि 9 पटकसम्म पक्राउ परेर मुद्दा चलेको व्यक्ति रहेको र अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले बताएका छन्। उनी 9 कार्तिकमा 2081 मा डाँका चोरीको कसुरमा पक्राउ परेको र 6 मङ्सिरमा मात्रै छुटेका थिए। सोही राति मल्लले सडकबाट ती महिलालाई उठाएर पारीपट्टि फालेका हुन्। त्यसैगरी 2077 देखि अहिलेसम्म मल्ल 10 पटक हिरासतमा पुगेका छन्। 12 चैत 2077मा मल्ललाई पक्राउ गरेर प्रहरी वृत्त जनसेवाले अभद्र व्यवहार गरेको कसुरमा मुद्दा चलाएको थियो। त्यसपछि 13 वैशाखमा 2078मा पनि 21 भदौ 2078मा प्रहरी वृत्त कालीमाटीले 2 पटक पक्राउ गरेर उनलाई मुद्दा चलाएको थियो। बझाङ घर भएका उनी विरुद्ध 7 वैशाखमा 2079मा पनि बझाङबाट पनि मुद्दा चलेको प्रहरी सीआरईमा बताइएको छ। बझाङमा पनि 5 असार 2079 कालीमाटीबाट फेरि उनी विरुद्ध अभद्र व्यवहारको यसरी अपराधी जन्य व्यवहार गर्ने मानिसहरूलाई किन सरकारले पटक पटक छोड्ने गर्छ त? यस्तोलाई जेल किन कोच्दैन? यस्तो एक दुई पटक होइन, धेरै पटक 9 9 10 10 पटकसम्म यस्तो उपबिठ्याङहरू गरेर हिँड्ने मान्छेको ज्यान जोखिम पार्नेहरूलाई जेल कोच्नु नै ठिक हुन्छ या हुँदैन? कृपया तपाईँलाई के लाग्छ यसको उत्तर भने हामीलाई तलको कमेन्टमा गर्न नबिर्सनुहोला।